खतरा छ क्या, यस्तो टक्क लगाएर क्याम्पिङ गरेर बेलुका आएर राति आएर टक्क लगाएर खासै गर्लफ्रेन्ड बलफ्रेन्ड आएर बस्ने रहेछ। खान्छा बिता टोली हो। हामी चाहिँ बदमी, हामी चाहिँ बदमी भाग लगाएर सर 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 सबैले हात यसो गरौँ न। ल ल हाम्रो यहाँबाट बनाउनु। ल चाहिँ ककनी भिडियो कस्तो लागिरहेछ? ए बबाल बबाल झर्ना छ। तल यो पुरै तलतिर भयो होइन, यो के एउटा केही भेट्दैनन्, के हुनु यहाँ हुन्छ। कुकुरले झन् यहाँ के उ लिएर आयो, कुकुर लिएर आएर हामी यो सिङ्गल आएर यस्तो बिजोक रमाइलो भइरह, यस्तो रमाइलो एक्लै हेर्नुको पनि थोरै थोरै।
आउन त मलाई भेटेको
हेलो साथीहरू, welcome back to my another vlogs. आज चाहिँ हामी ककनी घुम्न जाँदैछौँ हाम्रो साथीहरूसँग है। बिहान बिहानै कति बज्यो, 4:30 हुन लाग्यो। हामी 4:30 बजी निस्किनुपर्ने हिसाबले चाहिँ 4:30 हुन लागिसकेको छ। अब चाहिँ हामी चाहिँ टक्क लाएर निस्किनु लागेको है। र हामी चाहिँ टक्क यहाँबाट ककनी लाग्छौँ, यहाँबाट त्यही 1.5 घन्टा जति लाग्छ अरे। अब बाटो पुरा ग्राभेल जस्तो छ अरे क्या पुरै। जाऊँ, I hope रमाइलो हुन्छ होला। हेर्दै गर्नु होला यस्तै नयाँ नयाँ भिडियोहरूको लागि लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला।
भुटी भुटी
हामी
हान्दैन नि अब हाम्रो।
अलिकति अगाडि तपाईँको र मेरो बनाउनु।
हरियो देख्नु पाएन आर्मी क्याम्प भन्नु के त?
हेलो साथीहरू, welcome back to my another vlogs. आज चाहिँ हामी आएको छौँ नुवाकोटको एक प्रसिद्ध ठाउँमध्ये ककनी। यो चाहिँ ककनीको भ्यू हेर्न सक्नुहुन्छ, एकदम राम्रो। हामी चाहिँ यहाँनिर ठ्याक्क आइपुगेका छौँ। हिँड्न त बिहानै हिँडेको, बाटो थाहा छैन भने कृपया अनुसन्धान गरेर आउनु होला, नत्र भने आउनु जस्तो बिजोक हुन्छ है। यो चाहिँ खतरा ठाउँ छ है। यो चाहिँ हेर्दा एकदम मनमोहक छ। यतातिर स्ट्रबेरी फार्म छ। हामी चाहिँ केटाहरूसँग साथीहरूसँग आएको, एकदम बबाल रमाइलो भइरहेको छ केटाहरूलाई। हामी चाहिँ आउँछ, हामी चाहिँ 5-6वटा बाइकमा आएको। हामी चाहिँ बाइकमा, हजुरहरू पनि यहाँ बसै पनि आउँछ, बसको पनि सुविधा छ। बसहरूमा टिकट काटेर आउन सक्नुहुन्छ। तपाईँहरूले विभिन्न माध्यमबाट आउनुहुन्छ, प्लेनबाट आउन सक्नुहुन्छ भने प्लेनबाट आउनु होला है। एकदम रमाइलो छ जे भने हामी घुम्छौँ, एक्सप्लोर गर्छौँ है। एकदम राम्रो भ्यू। ह्यान्डसम हिरो उहाँ हो, यहाँको चाहिँ ह्यान्डसम नम्बर 1 भनेको उहाँ नै हो।
हजुर धन्यवाद।
अरे झुट बोल रहा है, ये झुट बोल रहा है।
यहाँ चाहिँ अर्को के पनि सुविधा रहेछ भने यहाँ चाहिँ पिङको सुविधा पनि रहेछ यस्तो क्या। हाम्रो परम्परागत पिङ, घुम्ने पिङ खतरा रहेछ यो पिङ। हामी सबलाई घुमाउनु लाएर यहाँनिर चाहिँ चढेर रमाइलो गर्नेछौँ। यस्तो पिङ पनि रहेछ क्या यहाँनिर।
यहाँनिर तल चाहिँ हाम्रो यहाँनिर क्याम्पिङ गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ खास बेलुका आएर टक्क क्याम्पिङ गरेर टक्क लाएर मर्निङ भ्यू टक्क यस्तो हेरेर चाहिँ तल हुने। यहाँ चाहिँ हेर्ने हाम्रो यहाँ बन्दर साथीहरू यहाँ चढ्न सुरु गरिसक्यो। यहाँ मलाई पालो नदिकन यहाँ चढ्न थालिसक्यो है। ल हामी यहाँ चढ्ने छौँ अब। हामी चाहिँ अब पिङसिङ खेलेर सकिसकेपछि हामी चाहिँ जाँदैछौँ अब है। हाम्रो टोली नेताहरू यता हुनुहुन्छ है।
हामी जाँदैछौँ अब हामी चिल हान्न जाँदैछौँ।
के छ?
गिटार छ साथमा चटपटे बनाएर खानेछौँ।
चिल चिल
निकै रमाइलो हुनेछ।
निकै रमाइलो हुनेछ भन्ने हामीले आशा लिएको छौँ है। कस्तो लागिरहेको छ साथीहरू?
मजा। हजुरहरूलाई जेलस पार्नलाई यो भिडियो बनाएको होइन।
जेलसबाट बनाएको हेर्नु हामीले होइन, चट्ट लाएर बाइकै तलतिर आउँदो रहेछ त। हजुर सर्लक यस्तो खतरा छ क्या, यस्तो टक्क लाएर क्याम्पिङ गरेर बेलुका आएर राति आएर टक्क लाएर खासै गर्लफ्रेन्ड बर्लफ्रेन्ड आएर बस्ने रहेछ।
ऊ त चढ्न जानु सर।
यहाँनिर कुन उँधो चढ्ने
कहाँ चढ्छ त्यति? त्यो चढ्ने कुरा होइन, ऊ हो नि रक क्लाइम्बिङ हो।
के?
पैसा लिन्छ, पैसा पैसा
ए त्यो आकाश त्यो उ गर्ने त्यो घड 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 चढ्ने
होइन त, यस्तो समाउँदै उकालो।
त्यही त भने। यसो यसो समाउँदै त्यो
त्यो टेक्दै हिँड्ने कि। अब फ्रीमा त कसले लगिदिन्छ, पैसा लिन्छ त्यहाँ पनि। अनि पैसा लिइहाल्छ त्यहाँ।
केटा यार 50 पैसा तिर्यो भनेपछि पैसा लिन्छ भनेपछि त कहीँ नजाने भन्छ। फेरि आयो भने जहाँ चढिदिइहाल्ने, माथि चढिदिइहाल्ने उ गऱ्यो भने चाहिँ नदिने। हामी चाहिँ अब बदम सुन्तला खाने प्रोग्राम गर्न लागेको, कस्तो लागिरहेको छ भन्नुहोस् त। ल चाहिँ हाम्रो टोली हो, हाम्रो खान्छा बिता टोली हो। हामी चाहिँ बदमी, हाम्रो चाहिँ बदमी भाग लगाएर सर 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 सर। सबसे बढी चाहिँ म यस्तो खतरा खाइदिन्छु कि। ए त्यहाँतिर बढी भएछ। ए ल कस्तो लागिरहेको होला भन्नुहोस् त। तपाईँको हाँसो खतरा खाएको ल एकचोटि हाँसिदिनु त। खतरा लाग्छ तपाईँ हाँसो, मलाई जहिले सुन्नु सुन्नु लाग्छ। चाहिँ यस्तो हाँस्छ कि गर्नु भने बबाल लाग्छ मलाई। यस्तो खतरा हाम्रो हाँसो मुस्कान पासा नाम राख्नु पनि खासो
पासा हो।
पासा पासा मेरो घरबन्दी घरबन्दी च्यातियो तिमीले तानेर। देखाउन तलतिर तपाईँ थोडा किन चाहियो यहाँ हेर्नु।
यस्तो त हुँदैन, यहाँ हान्नु।
चाहिँ ककनी भ्यू कस्तो लागिरहेछ? हामी चाहिँ फर्स्टमा आएको, यहाँ चाहिँ उद्घाटनै भएर रहेछ भ्यू टावरमा। हामी फर्स्ट आएको हाम्रो हो प्रधानमन्त्री आउनुहुन्थ्यो। हाम्रो यहाँ अङ्कलहरूलाई धेरै धेरै धन्यवाद, हामीले यस्तो अपर्च्युनिटी दिएको, यस्तो राम्रो राम्रो दिएको छ कि होइन।
हो, तपाईँहरू पनि सबैजना आउन सक्नुहुन्छ, यहाँको सुन्दरता झन् बढाइदिन सक्नुहुन्छ।
यहाँ क्यामेरा देख्यो भने त रियलमा हेर्नुको मजा र त्यहाँको एक्सपिरियन्स छुट्टै छ। यहाँ एकदम क्लियर देखिन्छ, तर क्यामेरा चाहिँ खासै बादलले छेकेर देखे पनि यहाँनिर बबाल हिमालहरू देखिन्छ, यतातिर पुरै हिमाल देखिन्छ, बिहान देखेको छ।
हो हजुर, यसलाई आइफोनको क्वालिटी लो भए
मरना तेरे को डर नहीं लगता?
हजुरहरू पनि आउन सक्नुहुन्छ, एकदम राम्रो छ यहाँ पिकनिक स्पोटहरू एकदम धेरै आउँदैछ। यता पनि छ, उता पर पनि छ, ए यहाँ नि छ, यता पनि छ, धेरै छ। यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ पोज दिएर बसिरहनु भएको छ। गाडी यता हाम्रो यहाँ ह्यान्डसम, यही उहाँ नै हुनुहुन्छ हाम्रो यहाँको लोकल ह्यान्डसम बोइलर ह्यान्डसम चाहिँ यहाँ हुनुहुन्छ। तपाईँको लागि हिरो ह्यान्डसम, अब बिहे गर्ने हो यो सोचमा भन्ने हुनुहुन्छ। उहाँ चाहिँ उहाँहरूको लागि योग्य वर खोज्दै हुनुहुन्छ एकदम।
चिटिक्क कोट सोट लगाएर यहाँ बोको बोको।
यो चाहिँ टक्क लाएर यहाँको पार्क हो, ककनी क्या नजिक रहेको पार्क हो। यहाँ चाहिँ तपाईँको पहिला प्लेन क्र्यास भएको रहेछ, यहाँ चाहिँ सबहरू गाडो है के भनेर लेखाएको रहेछ यहाँनिर।
यहाँ चाहिँ प्लेन क्र्यास भएको रहेछ यो एरियामा पहिला, त्यही भएर हामी त्यो सम्झना होला सायद पार्क बनाएको। एकदम राम्रो छ यहाँ घुम्ने ठाउँहरू, एकदम ओपी ओपी छ है, राम्रो र एकदम बवाल छ, त्यही भएर घुम्न आउनु सक्नुहुन्छ है। हामी चाहिँ अब यहाँबाट अर्को फुङफुङ झर्ना भन्ने हुन्छ, त्यहाँनिर जान लागेको। अहिले चाहिँ हाम्रो 1 बज्न लागिसक्यो, यताउता हल्लिँदा यसो मनोरञ्जन हान्दा हान्दा अबेलो भइसक्यो, त्यही भएर अब चाहिँ जाने टक्क लगाएर।
आमा छुट्यो है त्यहाँ भ्लग।
ल चिज ल मेरो चार्ज पनि सकिन लाग्यो है, डेबी डेबी now जानुपर्ने हुन्छ। एकदम राम्रो राम्रो है। अब फुङफुङ झर्ना जाने हजुर। ल
2 hours later.
हामी चाहिँ फुङफुङ झर्ना आइपुगेको छ। वा के हो, अन गर्ने बित्तिकै खतरा फुल देखिरह्यो, कस यो त भगवान्।
यसै गरी यहाँको भ्यू पनि
फुङफुङ झर्ना टक्क लाएर आउँदैछ, यस्तो सर्लक्क लाएर टक्क टक्क टक्क
भ्यू दामी आएको छ, भ्यू दामी आइरहेको छ।
यो दामी आइरहेको माथिबाट, हामी तलबाट हेर्छौँ अझ कस्तो आउँछ।
माथिबाट ट्यामऱ्याङ्ग हमलाउन पाए दामी हुन्थ्यो।
च्याम्ल्याङ्ग हाम्फाले फेरि तल नआइपुग्दै माथि पुग्ला नि त फेरि, पुरा यहाँबाट पुरै खोला रहेछ क्या हाम्फाले, डराइ म त फेरि ल ल ल ल भाग भइरहे लो डराइ मरो रहेछ। ओ पुरै पुरै ठाउँ अहिले उक्लेर कसरी जाने, कसले बोकेर लैजान्छ भन्ने कुरो थाहै छैन क्या। यस्तो यस्तो बाटो छ, घल्चङ घल्चङ घल्चङ। केटा अहिलेदेखि टेन्सन लिन थाल्छु। ओहो बल्ल आएपछि शीतल हुन थाल्यो मन यार यो देखेपछि माथिबाटै। हजुर
एटम बम पड्काएर रहेछ केटाहरूले।
एटम ए ल केटा ल ड्याङ बार ल ड्याङ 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 ल हान्ने केटा ल जाउँ। रिजन 200 त जाओस् त।
कस्तो रमाइलो भइरहेछ घुम्नलाई।
ए ल चलो ल। अहिले ठाडो उकालो आउन लो झ्याउ हुन्छ। म चाहिँ सुरक्षाको लागि यस्तो डर लाग्दो छ कि सुरक्षाको लागि म हेलमेटै लगाएर हिँडिरहेको छु होइन। हामी चाहिँ त ल ल बाइकबाट हिँडेपछि 15 मिनट जति हिँड्नुपर्छ। यहाँ फुङफुङ झर्ना रोड एकदम बवाल छ, एकदम बवाल छ। जो पायो उसलाई नल्याउनु होला। मतलब सिसित परेको छ, चिउचिउलो छ क्या, मतलब हल्का हल्का उ छ, कामदै कामदै लिएर आउनु पर्ने हुन्छ।
यो जब तपाईँको अब एन्ट्रोक स्कुटी भयो भने फुल पेट्रोल फुल हाल्नुपर्छ तपाईँले ककनी पुरा फुङफुङ झर्ना घुम्नलाई।
जा। त्यही भएर हजुरहरू आउँदाखेरि चाहिँ पेट्रोल चाहिँ तलबाट टटक्क हालेर भटक्क आउनु होला। टक्क लगाएर घुम्नको लागि एकदम टक्क लगाएर बाटो अलिकति बवाल रहेछ, चिउलो चिउलो पुरै ठाडै छ क्या, ठाडै आम्बो। यहाँबाट खस्यो भने त हड्डी पनि पाउँदैन यार। ओ my God, माथि दाल भात तरकारी छ, यस्तो डराइ मरो छ कि।
निकै तल रहेको छ यहाँबाट।
ओ my God, ओहो कुकुरे झरी लिएर आयो यार, हामी एक्लै आइरह। यहाँनिर टक्क लगाएर सर्लक्क लगायो झर्नामा चाहिँ सर्लक्क लगाएर कुकुरले झरी यहाँ उ लिएर आयो, कुकुर लिएर आयो, हामी यहाँ सिङ्गल आएर यस्तो बिजोक रमाइलो भइरह। यस्तो रमाइलो एक्लै हेर्नुको पनि थोरै थोरै कमी हुन्छ होइन। दुईजना आउनुको रमाइलो छुट्टै छ, यस्तो रमाइलो रमाइलोमा होइन, एकजना आउनुको पीडा एकजना आउनेलाई थाहा हुन्छ। कुकुरले झरी दुईजनाले हेर्नुहोस् त,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
दुईजना यस्तो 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 मान्छे आउनु पऱ्यो अब। कोही त हाम्रो दुख देखो भाइ, देखो।
यता यता युट्युबको सब्सक्राइबरहरू उहाँको लागि केही गरिदिनु पर्यो, एउटा कोच दिनु पर्यो, ए दुईटा तिनटा
ओ कोहीले ओ दुईटा दुईटा एउटा घरवाली र बुहारी।
50 बार बोल रहे हैं, पढ़ने निकले वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
फ्यामिली चाहियो, फ्यामिली उहाँलाई।
यस्तो राम्रो भ्यू हेर्नुको मजा के काम भने कुकुरले धरी दुईटाले बबाल बबाल झर्ना छ। ओ my God, यो तल पुरै तलतिर भयो होइन। यो के एउटा केही भेट्दैनन्, के हुनु यहाँ हुन्छ। यो चाहिँ तपाईँको यो आमा चाहिँ हो, यो छोरा छोरी हो क्या, दुइटा चाहिँ झर्ना होइन। यो चाहिँ आमा चाहिँ हो, नामाकरण गरिदिएको भएर यो चाहिँ छोरा छोरी, ठुलो चाहिँ छोरा, यो चाहिँ सानो चाहिँ छोरा भयो, दुइटा हो क्या यो होइन। यो चाहिँ आमा चाहिँ भयो, आमा चाहिँ लामो छ, यो अलिक छोटो छ, यो चाहिँ अलिक छोटो छ क्या, यो चाहिँ कान्छो भाइ हो क्या यो चाहिँ है, त्यस्तो हो होइन।
साथीहरू, हामी चाहिँ अब यहाँ नुवाकोटको एकदम प्रसिद्ध ठाउँहरूमध्ये एउटा चाहिँ यहाँनिरको झर्ना चाहिँ पुङपुङ झर्ना चाहिँ हामी के गरेर गएछौँ, यहाँ चाहिँ घुमघाम गरेर चाहिँ अब चाहिँ हामी फर्किँदैछौँ है। हामी एकदम रमाइलो भयो, हाम्रो साथीहरूसँग एकदम रमाइलो गऱ्यौँ। हामी अब यहाँबाट चाहिँ टक्क टक्क लाएर चाहिँ फर्किँदैछौँ। एकदम रमाइलो, चिसो चिसो, भोलि बिहान घाँटी नदुखोस्, चिसो नलागोस्, त्यही नै हो है। त्यस्तो खतरा अहिले चाहिँ आनन्द रमाइलो भयो। पुरा चिसो मुटुभित्रसम्म चिसो आइरहेको क्या, चिसो छ होइन। टक्क लाएर अब चाहिँ हामी टक्क फर्किँदैछौँ। बाटो चिप्लो चिप्लो छ। त्यही लड लडसँग मलाई भन्ने जस्तो पारा छ होइन। ल त्यही नै हो। अब चाहिँ हामी फर्किन्छौँ। Thank you for watching. लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। सबै भिडियो चाहिँ देखाउन पाइएन, मतलब हामी बिहानै आएको, बाटो बिर्सेर हेर्नु, जो गाइड लिएर गाइडलाई पनि थाहा नभएर एउटा बाटो हुनु पनि अर्को। हामी सनसाइड हेर्ने हिसाबले चाहिँ 4 बजे हिँडेको बिहान, यहाँनिर पुरा 9-10 बजिसकेको थियो। सो त्यही भएर सनसाइड देखाउन सकेन। यही नै हो, धन्यवाद। लास्टमा हेरिदिनु भएको धेरै धन्यवाद। अब हामी बाटोको केही भिडियोहरू क्याप्चर गर्छौँ। अलिकति हिँड्ने बित्तिकै स्यासा भइसक्यो। Thank you for watching. Thank you for watching. Subscribe गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि। अब बिस्तारै बिस्तारै कन्टिन्यू हाल्ने कोसिस गर्छु। Thank you for watching. बाटो चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ बन्दैछ, यता चाहिँ टक्क लगाएर यहाँ चाहिँ के अरे सर्लक बन्दैछ खासै। अनि यतापट्टि बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। बिहान जाँदाखेरि चाहिँ एकदम अँध्यारो थियो र खासै बनाउनु पाइएन क्या। आजबाट मलाई हान्न आइसक्यो एउटा हिरो। यहाँ हाम्रो बाइकहरू ग्रुपहरू चाहिँ यो डाइभ विनावाला ग्रुप है, डाकु जस्तो चाहिँ उहाँ हो।
गाली गर्ने थियो, आउँदा नि गाली गर्ने थियो।
कस्तो लाग्यो त आजको टुर?
खतम।
कस्तो लाग्यो?
रमाइलो लाग्यो त्यहाँबाट
कस्तो लाग्यो? के हो सबैले ह्यान्डसम ह्यान्डसम देख्छु त अहिले त, के हो?
बच्चाइदेखि त
कस्तो लाग्यो ह्यान्डसम हिजो?
रमाइलो
रमाइलो लाग्यो। कति मिठो बोल्यो भने हो, कस्तो लाग्यो?
रमाइलो।
रमाइलो न, के हो यस्तो हो?
बबाल भयो बबाल।
झ्यापमा हो क्या
झ्यापमै हो।
माइन्ड ब्लोइङ, एकदम राम्रो।
कस्तो लाग्यो भन्नुहोस् त? ए ल ल, हाम्रो मिस कस्तो लाग्यो?
एकदम राम्रो राम्रो।
नाम्नो नाम्नो लाग्यो। बिचरा गिटार दिनभरि बोकाइदिएछ भाइहरूले दिदीलाई गिटार दिनभरि बोकाइदियो बिचरा यार, रुनुमा छैन बिचरा। आज चाहिँ बबाल लाग्यो, बबाल बबाल रमाइलो भयो।
हामी पनि
यसै गरी हाम्रो ब्लग यहीँ सकिन्छ। Thank you for watching. लास्टसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद। यस्तै हेर्दै गर्नुहोला है, धन्यवाद। यहाँनिर टक्क अब चाहिँ यहाँनिर सनराइज हेर्न चाहिँ सनसेट भइरहेको, सनसेट भन्छ होइन, सनसेट हेर्दा हेर्दै गयो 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 बिचरा।
यस्तै गरी हाम्रो भ्लग पनि सकेको छ। सनसेट, अब सनराइज कोही कोही मान्छेको दुर्गतिले सनसाइन हेर्न पाएन, अब सनसेट चाहिँ हेर्न पाइयो।
सनसेट ल ल ल।
घाम उदाउने त मलाई भेटेको थियो।
होइन तर घाम उदाउनु कहाँ राति भएछ
6:05 बजी भेटेको होला। होइन, 5:30 बजी 10-15 मिनट त्यहीँ लस भइहाल्यो नि त।
फुत्रुक्क खोज्यो भने के हो?
उसले।